महासमिति बैठकमा प्रस्तुत गर्नुपर्ने विधानको मस्यौदामा कंग्रेस केन्द्रीय समितिमा अझै सहमति जुटेन। नेताहरूको कार्यशैली र सोचका कारण कंग्रेस जनताबाट टाढिँदै गएको पूर्व राष्ट्रपति यादवको आरोप। सरकारद्वारा मुलुकभित्र भारतीय नोट प्रचलनमा प्रतिबन्ध, साझा सहकारी संस्थाबाट साना किसानले लिएको ऋण मिनाहा गर्ने निर्णय। राजपासँग भएको सहमति अनुसार संविधान संशोधन गरिने सत्तारूढ नेकपाका अध्यक्ष दाहालको भनाई। शान्तिपूर्ण तवरबाट आन्दोलन जारी रहेको जिकिर। संसद विघटन गर्ने राष्ट्रपति सिरिसेनाको कदम असंवैधानिक भएको श्रीलङ्काली उच्च अदालतको फैसला। बर्खास्तीमा परेका रनिल विक्रमासिंघे पदमा फर्किने संकेत। र शहीद स्मारक ए डिभिजन लिगमा आठौं चरणको खेल सकिँदा एनआरटी जितविहीन, सङ्कटा दोस्रो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा अनिल र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
महासमिति बैठकमा छलफलका लागि प्रस्तुत गर्नुपर्ने मस्यौदा विधानमा नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले अझै सहमति जुटाउन सकेको छैन। महासमिति बैठकका लागि काठमाडौँ आएका सदस्यहरूको नाम दर्ता र स्वागत चलिरहँदा पनि कार्यसमितिमा मस्यौदा विधान, राजनीतिक प्रस्ताव र साङ्गठनिक संरचनाबारे छलफल जारी रहने भएको छ। पदाधिकारीको संख्या, सदस्यताको वर्गीकरण, संसदीय बोर्ड लगायतका विषयमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्णप्रसाद सिटौला समूहबीच कुरा नमिल्दा सहमति जुट्न नसकेको हो। सहमतिका लागि भोलि 2 बजे पुनः बैठक बस्ने केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। त्यसअघि सहमतिको अधिकतम प्रयासमा शीर्ष तहमा अनौपचारिक छलफल भने जारी राख्ने सहमति नेताहरूबीच भएको छ। केन्द्रीय समितिबाट पारित नभए सबै प्रस्तावमा फरक मत सहितको प्रतिवेदन महासमितिमा लैजाँदा थप भाँडभैलो हुने आशंकाका बीच नेताहरूले सहमतिको पहल थाल्ने भएका छन्। महासमितिबाट विधान पारित हुन 2/3 चाहिने भएकाले पनि संस्थापन र इतर पक्षीय सहमतिका लागि प्रयासरत छन्।
मुलुकका प्रथम राष्ट्रपति रामवरण यादवले नेताहरूको कार्यशैली र सोचका कारण नेपाली कंग्रेस पार्टी जनताबाट टाढिँदै गएको आरोप लगाउनु भएको छ। मुलुक सङ्घीयतामा गइसके पनि पार्टीका नेताहरूको सोच अझै केन्द्रीकृत नै रहेको उहाँले बताउनुभयो। राजधानीमा आज कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा लिखित नेपाली कंग्रेस र लोकतान्त्रिक समाजवाद पुस्तकको विमोचन कार्यक्रममा उहाँले कंग्रेसको अहिलेका नेताहरू कार्यकर्ताबाट टाढिएको भन्दै दुःख व्यक्त गर्नुभयो।
र चिन्ता मलाई असाध्यै लाग्छ। आज यो सभा किन भइरहेको छैन जनकपुर, किन वीरगञ्जमा भइरहेको छैन, तपाईँको महाधिवेशन महासमिति किन चाहिँ काठमाडौँमा भइरहेको छ? यही क्वेसन मार्क लगाउँछ कि तपाईँ चाहिँ जनताबाट टाढा भइसक्नु भएको छ। बीपी कोइराला गएर 10 दिन जनकपुरमा बस्न सक्ने, कृष्ण प्रसादजी कलैयामा गएर चाहिँ 10 दिन बस्न सक्ने, 10वटा जिल्लाको मान्छे त्यहाँ भेट्ने, गणेश मावि गएर पर्सामा चाहिँ 10 दिन बस्न सक्ने, गिरिजा प्रसादजी चाहिँ विराटनगरदेखि जनकपुरदेखि नेपालगञ्जदेखि चाहिँ 3 दिन 4 दिन चाहिँ बस्न सक्ने। काङ्ग्रेसको कुन नेता छ जुन चाहिँ जिल्लामा गएर कार्यकर्ताको बिचमा र कार्यकर्ताको घरमा कसले बस्छ?
मुलुकमा संविधान जारी हुँदा कंग्रेस सबैभन्दा ठूलो पार्टी भएको नाताले पनि यसको कार्यान्वयनमा पनि महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइ थियो। तर कार्यकर्ता र आफ्नै नेतालाई पनि दुश्मन देख्ने कंग्रेसको नियतिका कारण त्यो जिम्मेवारीको पूर्ण पालना हुनेमा उहाँले आशंका व्यक्त गर्नुभयो।
काङ्ग्रेस सबभन्दा ठुलो पार्टी थियो, काङ्ग्रेसको प्रधानमन्त्री थियो। यो संविधानलाई लागू गरेर लग्नको लागि जिम्मेवारी काङ्ग्रेसको, त्यो जिम्मेवारी तपाईँहरू पुरा गर्नुहोस् भनेर मेरो शुभकामना छ। काङ्ग्रेसले चाहिँ कि आफ्नै कार्यकर्तालाई दुश्मन हेर्छ, आफ्नै नेतालाई एकअर्कालाई दुश्मन हेर्छ। काङ्ग्रेसमा जुन चाहिँ बन्दी र जुन भ्रष्टाचार छ यसलाई कसरी उन्मूलन गर्नुहुन्छ भनेर त्यसको बारेमा राम्रोसँग सोच्नुहोस् र काङ्ग्रेसको एकतालाई मजबुत गरेर लग्नुहोस् भनेर मेरो शुभकामना छ।
कार्यक्रममा पुस्तकका लेखक एवं कंग्रेस नेता रामचन्द्र पौडेलले कंग्रेस र कम्युनिस्टले भन्ने समाजवादको भिन्नतामा बहस गर्नका लागि पुस्तक लेखेको जानकारी दिनुभयो। राजनीतिक विचारधारा कमजोर भए समाजमा अराजकता र विचलन पैदा हुने भन्दै उहाँले राजनीतिमा विचारको प्रधानता आवश्यक रहेको बताउनुभयो।
विधानमाथिको छलफलका लागि डाकिएको कंग्रेस महासमिति बैठकमा राजनीतिक प्रस्ताव उपर समेत गम्भीर बहस र छलफल हुने भएको छ। केन्द्रीय कार्य समितिले सर्वसम्मत रूपमा ती दुवै प्रस्ताव महासमितिमा लैजाने सम्भावना क्षीण भएका समय महासमिति बैठकको सन्दर्भ र उपादेयता झन टटकारो भएको छ। मिनी महाधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा विधानबारे खरो बहस हुने अपेक्षा धेरै कंग्रेसजनको छैन। कारण गुट र उपगुटको संरचना महासमिति बैठकमा पनि हावी हुने आशंका छ। यस्तोमा महासमिति बैठकले आफूलाई मिनी महाधिवेशनको रूप दिन सक्ला त? यही जान्न हामीले कंग्रेसका युवा नेता एवं महासमिति सदस्य रामहरि खतिवड़ालाई टेलिफोन गरी महासमिति बैठक फलदायी हुनेमा कतिको आशावादी हुनुहुन्छ भनी सोधेका छौँ।
नेपालको राजनीतिमा सबै राजनीति नेतृत्व प्रदान गर्ने पार्टीले समय सापेक्ष आफूलाई ढाल्न सकेन भने हामी पार्टीगत रूपमा मात्रै रहन्छौँ। यसलाई जीवन्त बनाउनका लागि हामीले व्यक्तिवादी प्रवृत्तिमा विधान संशोधन गर्ने र अन्य कुरा गर्नु हुँदैन। कृष्णीले कहिल्यै पनि आफूलाई शिरोधार्य गरेर विधान बनाउनु भएन, न त बीपी कोइराला र गिरिजाप्रसाद सुशील कोइराला अरूले नै बनाए। अहिले पनि हामीले गुटलाई आधार मानेर विधान बनाउने होइन, नेपालको राजनीति र नेपाली जनतालाई आधार मानेर त्यसमा पनि अब विशेष गरी युवा लक्षित गरेर र एउटा सम्मानित नागरिकहरूलाई के गर्ने भन्ने धारणाले विधान बनाउनु पर्ने जरुरी छ। हाम्रो यो लडाईँले गर्दाखेरि अहिले असक्षम भएको सरकारका कुराहरू सबै छायामा परेका छन्। यो अवस्थामा केवल कर्मकाण्डी जस्तो मात्रै महासमिति हुने छैन। अब हिजो गुट उपगुटमा भएको काङ्ग्रेसलाई एकजुट बनाएर जानका लागि अधिकांश महासमिति सदस्यहरू प्रेसराइज रूपमा रहनेछन् र पार्टीलाई एउटा वास्तवमा परिवर्तित परिस्थितिमा संविधान र बनिसकेपछि र संघीयतामा गइसकेपछिको परिस्थितिमा नयाँ रूपमा लिएर जानु जरुरी छ र यो नेताहरूको आफ्नो लडाइँमा मात्रै सीमित नभएर नयाँ किसिमले जान्छ भन्ने हामीले विश्वास लिएका छौँ।
महासमिति बैठकमा पनि गुट उपगुटको छाया वा रङ त छ भन्छन् नि फेरि।
होइन, त्यो नभए त विधान सर्वसम्मत रूपमा संशोधन भएर आइहाल्छ नि। राजनीतिक प्रस्तावमा पनि केही कुराहरू छन्, आर्थिक प्रस्ताव वास्तवमा समय सापेक्षता हामीले लिएर गएकै छौँ। त्यही गुटकै कारणले यो अवस्था सिर्जना भएको। काङ्ग्रेस कमजोर हुनुमा सबभन्दा ठुलो कारण त्यो पनि थियो। अब पनि हामीले तिनै कुराहरूलाई लिएर हिँड्यौँ भने हामी अहिले जुन बाटोबाट जहाँ पुगेका छौँ भोलि त्यही ठाउँमा पुग्छौँ। त्यसैले हामीले यो कुराको अन्त्य गर्न नयाँ महासमिति सदस्यहरूले 13औं महाधिवेशन पछाडि जति साथीहरू आउनु भएको छ एकचोटि पनि महासमितिको मिटिङ बस्नु भएको छैन र पार्टीलाई सुदृढ बनाउन यो कुराको अन्त्य गर्नुपर्छ भन्ने आवाज उठ्छ र धेरै साथीहरू यो पक्षमा हुनुहुन्छ।
केन्द्रीय कार्य समितिले जुन आफ्नो जिम्मेवारी पुरा गर्न सकेन त्यो चाहिँ महासमिति बैठकमा यहाँहरूले जिम्मेवारी चाहिँ वहन गर्छौँ भनेर भन्न खोज्नु भयो।
त्यो पनि सत्य हो, तर एउटा कुरा चाहिँ यसले समस्या के चाहिँ सिर्जना भयो भने गुटगत रूपमै लबिङ सिर्जना हुने भयो। कोही पदाधिकारी बनाउनु पर्छ भन्ने पक्षमा जाने भए महासमिति सदस्यहरू, कोही बढाउनु हुँदैन भन्ने पक्षमा जाने भए, जबकि हामी एउटा व्यक्ति र समूहलाई केन्द्रित बनाएर होइन, देश र नागरिकलाई सबै जात वर्ग धर्म र सम्प्रदायलाई केन्द्रित बनाएर पार्टीलाई पहिलो बनाउने लाइनमा जानुपर्नेमा यो सेन्ट्रल कमिटीले एकत्रित रूपमा विधान दिन नसक्नु त्यो पनि गुटको प्रतिबिम्ब महासमिति देखिन्छ र तर धेरै महासमितिका साथीहरू यो प्रतिबिम्ब देखाउने पक्षमा छैनन्।
भने विधान संशोधन गर्न त महासमितिमा 2/3 चाहिन्छ, अब त्यो 2/3 पुग्ला त?
समय सापेक्ष नबनाइ भएको छैन, प्रदेशमा ढाँचामा लानै पर्नेछ, त्यो नगरी हुँदैन। तर यो नेताहरूको लडाइँको छाया त्यहाँ पर्न दिनु हुँदैन थियो, दुर्भाग्य पर्ने भयो।
सरकारले मुलुकभित्र भारतीय नोट प्रचलनमा प्रतिबन्ध लगाएको छ। 200, 500 र 2000 दरका भारतीय रुपैयाँ मुलुकभित्र ल्याउन तथा साथमा राख्न गैर कानुनी हुने सूचना तथा सञ्चार मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्री परिषदको निर्णयद्वारा सरकारले भारतीय नोटमा प्रतिबन्ध लगाएको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भारतीय नोट बोक्न गैर कानुनी हुने भएकाले चलनचल्तीमा नल्याउन, नबोक्न र नराख्न सूचना प्रकाशन गर्ने निर्णय गरिएको छ। यसअघि भारतमा कालोधन नियन्त्रण गर्न भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले 100, 500 र 1000 दरका पुराना नोट विस्थापित गर्दै नयाँ नोट प्रचलनमा ल्याएको थियो। नेपालको बैंकिङ प्रणालीमा रहेका करिब 70 करोड भारतीय रुपैयाँ साट्न नसकिरहेका बेला सरकारले नयाँ नोटमा पनि प्रतिबन्ध लगाएको हो। यस्तै सरकारले साझा सहकारी संस्थाहरूबाट साना किसानले लिएको ऋण मिनाहा गर्ने निर्णय गरेको छ। प्रहरीलाई केन्द्र र प्रदेश तहमा समायोजन गर्ने सम्बन्धमा बनेको अध्यादेश थप परामर्शका लागि लोकसेवामा पठाउने निर्णय समेत गरिएको सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। सरकारले कम्बोडियासँग परराष्ट्र मन्त्रालय स्तरीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय गरेको छ। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत पर्ने जग्गामा विभिन्न कारणले क्षतिपूर्ति दिन छुट भएका 101 जनालाई क्षतिपूर्ति दिने समेत सरकारले निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित राजनीतिक वार्ता टोलीलाई विभिन्न समूहसँग थप वार्ता र बाँकी काम सम्पन्न गर्न 15 दिनको समय थप गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गरेर अघि बढ्ने बताउनु भएको छ। राष्ट्रिय जनता पार्टी नेपालले राज्य सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइरहँदा दाहालको यस्तो भनाइ सार्वजनिक भएको हो। राजधानीमा आज आयोजित एक कार्यक्रममा दाहालले भन्नुभयो, दाहालले संशोधन प्रक्रियाबाट संविधान पूर्णतामा जाने उल्लेख गर्नुभयो।
संविधान एउटा संशोधन गर्नुपर्ने, गर्न सकिने, परिमार्जन गर्दै लैजानु पर्ने र त्यसले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैका हक अधिकारलाई अझ पूर्णतातिर लैजाने दस्तावेज हो। अहिलेको संविधानको विशेषता के छ भने त्यसले आफ्नो लागि परिमार्जनको पुरै ठाउँ खुला राखेको छ, संशोधनको ठाउँ खुला राखेको छ। यस अर्थमा हामीले यसलाई रिजर्भेसन सहित स्वीकार गरेका छौँ। हाम्रा केही भनाइहरू छन्, तर पनि हामी यसमा टेकेर अगाडि जान सकिन्छ, जानुपर्छ भनेर हामी यहाँ छौँ।
शहीदले देखेको सपना अझै पूरा नभएको दाहालको भनाइ थियो। उत्पीडित जाति वर्गले जुन स्तरको समाजको परिकल्पना गरेको हो त्यो प्राप्त नभएकाले भिन्न रूपले शान्तिपूर्ण प्रतिस्पर्धाको तरिकाद्वारा आन्दोलन जारी रहने दाहालले उल्लेख गर्नुभयो।
हामीले लिनुपर्ने एउटा सङ्कल्प के हो भने भिन्न रूपमा हाम्रो आन्दोलन अहिले पनि जारी छ भनेर बुझ्न जरुरी छ। रूपहरू फेरिएका छन्। हामी अहिले हिंसात्मक रूपमा छैनौँ, शान्तिपूर्ण प्रतिस्पर्धाको तरिकाद्वारा फेरि पनि हाम्रा शहीदहरूका सपना पुरा गर्ने दिशामा हामी निरन्तर अगाडि बढ्ने सङ्कल्प गर्नुको विकल्प अहिले हामीसँग छैन।
संवैधानिक परिषदले प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणाको नाम सर्वसम्मत सिफारिस गरेको छ। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा आज बसेको परिषद बैठकले राणाको नाम सिफारिस गर्ने निर्णय गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। परिषदले राणाको नाम सिफारिस गरेसँगै प्रस्तावित प्रधान न्यायाधीशमाथि संसदीय सुनवाईको बाटो पनि खोलेको छ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि सरकारको सिफारिसमा राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउने भएकाले सो अगावै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न परिषदले राणाको नाम सिफारिस गरेको हो। न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्यता पुगेका दुईजना न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा पठाएको थियो। यसअघि नै अस्वीकृत भएका जोशीमाथि थप सुनवाई नगर्ने अडान संसदीय समितिले लिएको थियो। सुनवाई समितिले जोशीलाई अस्वीकृत गरेपछि मिश्र प्रधान न्यायाधीश हुनुभएको थियो।
गण्डकी प्रदेश सभा सांसद टेकबहादुर घरतीको निधन भएको छ। बागलुङ क्षेत्र नम्बर 2 खबाट निर्वाचित सांसद टेकबहादुर घरतीको उपचारका क्रममा भारतको नयाँ दिल्लीमा आज निधन भएको हो। जन्डिसबाट पीडित 46 वर्षीय घरतीलाई उपचारका लागि मंगलबार एयर एम्बुलेन्सबाट एपोलो अस्पताल लगिएको थियो। लामो समयदेखि बिरामी परेका घरतीको काठमाडौँको ग्रान्डी अस्पतालमा उपचार हुन नसकेपछि भारत लगिएको हो। घरतीको कलेजो प्रत्यारोपणको तयारी हुँदै थियो। घरती राष्ट्रिय जनमोर्चाबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ।
पश्चिम नवलपरासीको महेशपुर भन्सार कार्यालय स्तरोन्नति भए पनि भौतिक संरचना र कर्मचारी अभावले पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। छोटी भन्सारको रूपमा रहेको यस नाकालाई साउन 1 गतेदेखि मूल नाका बनाइए पनि संरचना नहुँदा पैठारीमा समस्या आएको छ। थप विवरणसहित नवलपरासी सहकर्मी नवीन पौडेल।
स्तरोन्नति गरिए पनि गोदाम, सडक लगायतका संरचना नहुँदा निकासीमा समस्या भएको छ। यसले राजस्व सङ्कलनमा प्रत्यक्ष असर पुगेको छ। पूर्वाधार तयार पारेर भन्सार पूर्ण रूपमा सञ्चालनमा ल्याउन उद्योग वाणिज्य सङ्घ नवलपरासीका महासचिव गिरिराज पाण्डेले आग्रह गर्नुभयो।
यो पहिले नै सानो भन्सारको रूपमा काम गरिराखेको थियो। अब यसलाई विस्तृत गर्नको लागि पहिलो कुरो त यसको संरचना धेरै बाँकी छ। अब यहाँबाट आइसकेपछि यहाँका भारतबाट आउने मालहरू यहाँ राख्ने ठाउँ छैन। जो पहिला संरचना तयार गर्नु पर्यो, राख्नेहरू घरहरू भवनहरू बनाउनु पर्यो र त्यसपछि यो बाटो अब चाहिँ यसलाई विस्तृत रूपमा बनाउनु पर्यो र अधिकरण गर्नुपर्ने भए राज्यले सिधै नै यसलाई चाहिँ सोच बनाएर यहाँको हरेक गतिविधिमा चाहिँ यो भन्सारलाई कसरी सुचारू गर्नतर्फ राज्यले अझै चाहिँ ध्यान नदिइरहेको अवस्था छ। यसमा पनि निजी क्षेत्रले अझै के सहयोग गर्नुपर्छ, हामी गर्न तयार छौँ।
साँगुरो सडकको कारण ठूला सवारी साधन चल्न नसक्दा यस नाकाबाट आयात निर्यात गर्न व्यवसायी मानेका छैनन्। क्वारेन्टाइन चेकपोस्ट, तरकारीका लागि विषादी मापन गर्ने प्रयोगशाला र गोदामका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने तथा सडक चौडा बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउने वातावरण बनाइरहेको महेशपुर भन्सार कार्यालय नवलपरासीका प्रमुख हेमचन्द्र शर्माले जानकारी दिनुभयो।
जग्गाको लागि बजेट आउँदैन, अलरेडी पहिला आउँदैन। हामी त्यो जति सरकारले रेट लिन्छ त्यो ट्रान्सपरेन्ट तरिकाले खरिदको प्रक्रिया बनाएर खरिदकर्ताको चाहिँ के अरे विक्रेताको चाहिँ खातामा हाल्ने गरी यति रकम लाग्ने भयो भने जति रकम लाग्छ त्यो रकम हामी माग्छौँ, तुरुन्तै आउँछ, बजेट आउँछ। रह्यो अब जनशक्ति, बाह्य जनशक्ति जस्तै क्वारेन्टाइनको कुरा, पशु क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन, खाद्यको फुड्सको कुराहरूमा फुड्ससँग कुरा भइसकेको छ, पशु आइसकेको छ। हामी जग्गाको विस्तार गर्दैछौँ यसको पूर्व वा पश्चिमतिर।
अनि रोडको विस्तार गर्दैछौँ। अनि सफ्टवेयर आजदेखि अनलाइन सुरु भइसक्यो। अनि हामीले काम पनि छिटो गर्दैछौँ।
2015 सालदेखि छोटी भन्सारको रूपमा महेशपुर नाका सञ्चालनमा आएको थियो। आवश्यक पूर्वाधार निर्माण गरेर पूर्ण रूपमा भन्सार सञ्चालन भएमा यस क्षेत्रको विकास हुनुका साथै राजस्व सङ्कलनमा थप टेवा पुग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
पाल्पामा केही बेरअघि भएको सडक दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। पाल्पाको ग्रामीण सडक जल्पाबाट बहादुरपुर जाँदै गरेको लो 1 ज 2653 नम्बरको जीप करिब 8 बजेतिर दुर्घटनाग्रस्त भएको हो। अर्गीडाँडा ओडारे भन्ने स्थानमा जीप सडकबाट झन्डै 500 मिटर तल खसेको घटनास्थलमा पुगेका जल्पाका वडा अध्यक्ष निर्बहादुर सारूले जानकारी दिनुभयो। दुर्घटनामा परी 4 जनाको घटनास्थलमै निधन भएको उहाँको भनाइ छ। मृतकहरूको शनाखत भइसकेको छैन। घटनामा घाइते भएका अन्य 5 जनालाई उपचारका लागि तानसेन मिसन अस्पताल लगिएको छ। उता जन्ती सवार जीपलाई यात्रु बसले ठक्कर दिँदा दाङको लमैमा दुलहाका बुबा आमासहित 6 जनाको मृत्यु भएको छ। चितवन गीतानगरबाट दुलही लिएर बाँकेको शमशेरगञ्ज फर्कँदै गरेको बा 12 6 31 22 नम्बरको जीप र महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 40 90 नम्बरको यात्रु वाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही खण्डमा आपसमा ठोकिएका थिए। दुर्घटनामा दुलहाका बुबा बाँकेको राप्ती सोनारी गाउँपालिका 8 का 53 वर्षीय मानबहादुर केसी र आमा 45 वर्षीय विमला खत्री तथा आफन्तहरू 49 वर्षीय विश्वनाथ अधिकारी, 5 वर्षीय प्रवीण केसी, 31 वर्षीय दीपक कुमार खड्का र कोहलपुर नगरपालिका 12 का 78 वर्षीय दत्तबहादुर खत्रीको मृत्यु भएको इलाका प्रहरी कार्यालय अमिलियाले जनाएको छ। दुर्घटनामा 45 वर्षीय गीतादेवी खत्री र चालक 21 वर्षीय यामबहादुर मगर घाइते भएका छन्। उनीहरूको कोहलपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
प्रदेश 3 सरकारले विभिन्न 10 जिल्लामा 46वटा प्रहरी इकाइ भवन निर्माण गर्ने भएको छ। 10 जिल्लामा 46वटा प्रहरी इकाइ भवन निर्माण गर्न 11 करोड रुपियाँ समेत विनियोजन भइसकेको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले मकवानपुरमा 7, चितवनमा 5, सिन्धुलीमा 7, धादिङमा 3, नुवाकोटमा 3, दोलखामा 4, रामेछापमा 5, काभ्रेमा 7, रसुवामा 4 र सिन्धुपाल्चोकमा 3 गरी 46वटा प्रहरी इकाइका भवनहरू निर्माण गर्न अख्तियारी प्रदान गरेको आन्तरिक मामिला तथा कानून सचिव राजकुमार श्रेष्ठले बताउनुभयो।
सङ्खुवासभाको मकालु गाउँपालिकाको नोम स्थित फ्याक्सिन्दामा निर्माणाधीन अरुण 3 आयोजनाको ड्याम साइटमा एक वर्षभित्र विद्युत व्यवस्थापन गरिने भएको छ। ड्याम साइट फ्याक्सिन्दामा विद्युत व्यवस्थापन नहुँदा कामले गति लिन नसकेको भन्दै विद्युत व्यवस्थापनको तयारी भएको आयोजना निर्माण कम्पनी सतलजले जनाएको छ। धर्मदेवी नगरपालिकाको तिरतिरे सब स्टेसन मामलिङबाट ड्याम साइट फ्याक्सिन्दासम्म 33 केवी प्रसारण लाइन लगिनेछ। तिरतिरे सब स्टेसनदेखि ड्याम साइटसम्ममा 958वटा बिजुलीको पोल राख्ने सर्वे समेत भइसकेको छ। एक वर्षभित्रमा सबै पोलहरू गाडिने आयोजना निर्माण कम्पनी सतलजले जनाएको छ।
कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो।
प्युठान डायरीमा गिरुप्रसाद भण्डारीको नमस्कार। 31 वर्षदेखि चर्चामा रहेको लुङ्ग्री माडी सिंचाई आयोजना पूरा हुने आशा जागेको छ। वर्षौंदेखि अलपत्र परेको स्वर्गद्वारी नगरपालिका 5 सारी ल्याउने सिंचाई नहरको प्रदेश 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले हालै अवलोकन गरी पूरा गर्ने वचन दिएपछि निर्माण सम्पन्न हुने आशा पलाएको हो। वर्षौं अलपत्र परेको आयोजना मन्त्री नहरमै पुगेर अवलोकन गरेर पूरा गर्ने वचन दिएकाले पूरा हुने आशा जागेको उपभोक्ता समितिका अध्यक्ष लोकबहादुर सुनारले बताउनुभयो। बिजुवार बजारको मित्रमणि चोकदेखि खलङ्गा जोड्ने पक्की पुलसम्म चहलपहल बढेको छ। सधैँ ओझेलमा परेको भन्ने बिजुवारको पुरानो बजार क्षेत्रमा सडक चौडासँगै कालोपत्रे गरेपछि चहलपहल बढेको हो। सडक कालोपत्रे भएर हिलो धुलो नहुँदा यो क्षेत्रमा घर भाडामा लिएर होटेल व्यवसायीहरू होटेल सञ्चालन गर्न थालेका छन्। भालुबाङ प्युठान सडक अन्तर्गत बिजुवार मित्रमणि चोक पूर्वतर्फ पर्ने जिल्लाकै पुरानो बजारको सडक कच्ची हुँदा गाडीको धुलो स्थानीयलाई निकै सास्ती थियो। प्युठानको नौबहिनी गाउँपालिकाका सबै जनप्रतिनिधिहरूले अल्लोको कपडा लगाउने भएका छन्। गाउँसभा बैठकमा सहभागी हुँदा अनिवार्य अल्लोको कपडा लगाउने निर्णय गाउँपालिकाले गरेको छ। त्यसपछि गाउँ कार्यपालिकाका 44 जना जनप्रतिनिधिहरूले अल्लोको कपडा लगाउन थालेका हुन्। गाउँपालिका क्षेत्रको जंगलमा प्रशस्त पाइने अल्लोबाट बन्ने कपडा बनाउने उद्योगलाई प्रोत्साहन गर्न अल्लोको कपडा लगाउने निर्णय गरेको गाउँपालिका अध्यक्ष शिव रिजालले बताउनुभयो।
गोरुमारानी गाउँपालिका बडडाँडा क्षेत्रका किसानले उत्पादन गरेको अदुवाको भाउ पाउँदा किसान खुसी छन्। अदुवा बेचेर घर खर्च गर्ने हंसपुर, ढुङ्गेगढी, तिराम, बडडाँडा आसपासका किसान राम्रो भाउ अदुवा बिक्री गर्न पाएकोमा हौसिएका हुन्। गत वर्ष अदुवाको भाउ नपाएर समस्यामा रहेका किसानहरू राहत मिलेको गाउँपालिका अध्यक्ष जगबहादुर विकले बताउनुभयो। हस्त प्युठान डायरी आजलाई यति नै। गिरुप्रसाद भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।
गिरुप्रसाद भण्डारीको प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सानीमा ब्याङ्कले सेयर धनीलाई चुक्ता पुँजीको 14% नगद लाभांश दिने भएको छ। बैङ्कको 14औं वार्षिक साधारण सभाले सेयर धनीलाई चुक्ता पुँजीको 14% नगद लाभांश प्रदान गर्ने प्रस्ताव पारित गरेको हो। कार्यक्रममा ब्याङ्कका अध्यक्ष विनय कुमार श्रेष्ठले आर्थिक वर्ष 2074-75मा ब्याङ्कले 1 अर्ब 70 करोड रुपियाँ मुनाफा गरेको बताउनुभयो। ब्याङ्कको कुल सम्पत्ति 91 अर्ब 82 करोड रुपियाँ, कुल निक्षेप 79 अर्ब 18 करोड रुपियाँ तथा कर्जा सापटी खुद 69 अर्ब 24 करोड रुपियाँ रहेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2073-74 को तुलनामा यो वर्ष नाफामा 23.27, निक्षेप 35.99, कर्जा सापटी 34.8 र कुल सम्पत्तिमा 32.15%ले वृद्धि भएको सानीमा ब्याङ्कद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
अब सेयर धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 7.6 अङ्कले बढेर 1148.78 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। कारोबार रकम हिजोको भन्दा 6 करोड रुपियाँले बढी हो। नेप्सेमा आज कारोबार भएका 10 मध्ये 7वटा कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 65.78 अङ्कले बढेको छ। जीवन बीमा कम्पनी समूहको उपसूचक 30.27, लघुवित्त समूहको 11.61 र ब्याङ्क समूहको उपसूचक 8.55 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 154 कम्पनीका 3266 कारोबारबाट 9,97,672 किता सेयर किनबेच भए, जस अन्तर्गत 32,38,58,074 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सबैभन्दा बढी कारोबार नेपाल लाइफ इन्सुरेन्स कम्पनीले गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काको उच्च अदालतले राष्ट्रपति मैत्रीपाला सिरिसेनाले संसद विघटनका लागि चालेको कदम असंवैधानिक भएको ठहर गरेको छ। उच्च अदालतले राष्ट्रपति सिरिसेनाले चालेको कदम असंवैधानिक भएको फैसला गरेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति सिरिसेनाले प्रधानमन्त्रीलाई बर्खास्त गरेर पूर्व नेता महिन्दा राजापाक्सेलाई गत अक्टोबरमा प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। सो निर्णयका लागि राष्ट्रपति सिरिसेनाले संसद नै भङ्ग गर्नुभएको थियो। अदालतको सो फैसलापछि बर्खास्तीमा परेका प्रधानमन्त्री रनिल विक्रमासिंघे फेरि सोही पदमा फर्कन सक्ने सम्भावना बलियो बनेको छ। यो कदमसँगै 3 दशक लामो गृह युद्धपछि श्रीलङ्काको लोकप्रिय राष्ट्रपति बनेका सिरिसेनाले मानव अधिकारको दुरुपयोग गरेको आरोप समेत लागेको छ।
अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलका आठौं चरण सकिँदा न्युरो टिम एनआरटी अझै जितविहीन छ। त्यस्तै विभागीय एपीएफको प्रदर्शन पनि ओह्रालो लाग्ने क्रममा हुँदा एक खेल मात्र गुमाएको सीएमजी सङ्कटा तालिकामा 21 अङ्क बटुल्दै दोस्रो स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको सिग्नेचर मनाङ मर्स्याङदी शीर्ष स्थानमा कायमै छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सङ्कटाले हिमालयन शेर्पालाई 2-0 गोलले हरायो। सङ्कटाले दुवै गोल पहिलो हाफमा गर्यो। सङ्कटाका सेड्रिक अवा र दीपक आले मगरले गोल गरे। हारपछि मनी शेर्पा छैटौं स्थानमा छ। सोही मैदानमा भएको अर्को खेलमा सरस्वती युथ क्लबले एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्यो। लिगमा कमजोर टोलीको रूपमा रहेको एनआरटी तालिकाको पुछारमा छ। सरस्वतीका लागि दोस्रो हाफमा भिक्टर एमोबीले निर्णायक गोल गरे। जितसँगै सरस्वती 9 अङ्कमा 9औं स्थानमा छ। आजै गृह मैदान हलचोकमा भएको खेलमा एपीएफ जावलाखेल युथ क्लबसँग 1-0ले स्तब्ध भयो। दोस्रो हाफमा जावलाखेलका अफिज लावलको गोलमा तालिकामा 3 अङ्क जोड्न सफल भयो। जावलाखेल 10औं स्थानमा छ। विभागीय एपीएफ 8औं स्थानमा छ। लिगमा भोलि विभागीय पुलिसले एनआइबीएल फ्रेन्डसँग प्रतिस्पर्धा गर्दा शीर्ष स्थानको मनाङले विभागीय त्रिभुवन आर्मीको सामना गर्नेछ। दुवै खेल एन्फा मैदानमा हुनेछन्।
नेपाली राष्ट्रिय टोलीका उपकप्तान ज्ञानेन्द्र मल्ललाई ट्विस्टर क्रिकेट किट्स निर्माता कम्पनी अक्सर इन्डस्ट्रिजले प्रायोजन गर्ने भएको छ। ट्विस्टर कम्पनीका केयुर दसाई र मल्लले आज काठमाडौँमा सो सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार ट्विस्टरले मल्ललाई आगामी 2 वर्षका लागि क्रिकेट सामग्री र नगद गरी करिब 10 लाख रुपियाँ बराबरको प्रायोजन गर्नेछ। मल्लले गत शनिबारदेखि काठमाडौँमा सुरु भएको एभरेस्ट प्रिमियर लिग क्रिकेटमा ट्विस्टरको ब्याट प्रयोग गरे पनि औपचारिक सम्झौता भने आज भएको हो।
इन्द्रमाया महर्जन स्मृति मैत्रीपूर्ण बक्सिङ प्रतियोगिता आगामी पुस अन्तिम साता हुने भएको छ। पुस 25 र 26 गते हुने प्रतियोगितामा भारतको हरियाणा, भुटानको राष्ट्रिय टोली र नेपालका ए र बी गरी दुई टोलीले प्रतिस्पर्धा गर्ने आयोजक बोसीगाउँ स्पोर्ट्स क्लबका अध्यक्ष दीपक महर्जनले जानकारी दिनुभयो। प्रतियोगितामा महिलातर्फ 4 र पुरुषतर्फ 7 गरी 11 तौल समूहमा स्पर्धा हुनेछ। प्रतियोगितामा नेपालका 22 र भारत र भुटानका 11-11 गरी कुल 44 खेलाडीले स्पर्धा गर्नेछन्। राष्ट्रिय च्याम्पियनसिपको आधारमा नेपालका खेलाडी छनौट गरिने बक्सिङ सङ्घका अध्यक्ष राम अमालेले जानकारी दिनुभयो। समय अभावका कारण सेमिफाइनल र फाइनल खेल मात्र गरिने उहाँले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 15, उपविजेताले 10 र तेस्रो हुने दुईजनाले 5-5 हजार रुपियाँ प्राप्त गर्नेछन्। हवस् साथै आजलाई कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिनहरू यहीँ समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। तबसम्मका लागि अनिल र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।